नमस्कार, म वास्तुविद डाक्टर उज्जवल अधिकारी। यहाँहरूको लागि चाहिँ यो वास्तुको विषयमा जस्तै इन्जिनियरिङ नक्सा अनुसार चाहिँ वास्तु कसरी डिजाइन गर्ने हैन, वास्तु अनुसार यो इन्जिनियरिङ डिजाइन छ कि छैन भन्ने विषयमा तपाईहरुलाई म यो एउटा यो डिजाइनमा चाहिँ देखाउन गइराखेको छु, एकचोटि हेर्नुहोला। जस्तै यो खालको डिजाइनमा चाहिँ जस्तै यो दक्षिण पूर्व फर्केको चाहिँ जमिन भयो यो हैन, यो खालको प्लट भयो। र यो खालको स्थितिमा चाहिँ जस्तै हामीले मेन कुरा चाहिँ मेन डोरको एकदमै हिसाब गर्नुपर्ने हुन्छ। यो इन्जिनियरिङ नक्सामा हेर्नु होला, यो प्योर साउथ इस्टमा चाहिँ यसको मेन इन्ट्रान्स राखिराखेको छ र हाम्रो लागि चाहिँ यो जस्तै यो मेन इन्ट्रान्स चाहिँ त्यति भाइबल मान्दैन वास्तवमा। त्यही भएर हामीले चाहिँ जस्तै यो जोनको हिसाबले जस्तै यो ब्रह्मस्थान सेन्टरबाट चाहिँ हेऱ्यौँ भने है, यो ठाउँमा इस्ट जोनमा पार्न सक्यो भने चाहिँ यसको बेस्ट अप्सनमा पर्छ भन्ने हो हैन। त्यही भएर अब यो ठाउँमा चाहिँ इस्ट जोन जस्तै कहाँ भ्याइरहेछ त यो ढोकाले मेन डोरले भन्ने कुरामा जस्तै यो मेन डोरलाई हामीले नराखेर जस्तै यहाँबाट गएर जुन इस्ट पार्ट छ यो खालको स्थितिमा चाहिँ तपाईँहरूले जस्तै जोनको हिसाबले चाहिँ यो जोनमा चाहिँ तपाईँले यसरी मेन इन्ट्रान्स बनाउन सक्नुभयो भने यो वास्तुमा चाहिँ मेन इन्ट्रान्सको विषय एकदमै महत्त्वपूर्ण छ। मुख्यद्वार है, मुख्य प्रवेशद्वार नै वास्तवमा सबसे इम्पोर्टेन्ट हुने भएर है यसरी चाहिँ यो डिजाइनलाई अलिकति चेन्ज गर्न मिल्छ तपाईँले। र यस ठाउँमा चाहिँ यो जुन जहाँनिर पहिला ढोकेर राखेको छ यसलाई हामीले क्लोज गरिदिन सक्छौँ। र यतापट्टि पार्किङ चाहिँ राम्रै एरियामा छ, यो ठिकै छ। र त्यसै गरी यो वास्तुमा जस्तै यो नक्सामा चाहिँ वास्तुको विषय कहाँ बिग्रिरहेको छ त भन्ने कुरामा हेऱ्यो भने अर्को कुरा जस्तै यहाँनिर हेर्नु होला जुन यो टोयलेटको एरिया छ, जुन टोयलेटमा चाहिँ टोयलेटको कम्बोर्ड चाहिँ यो जस्तै साउथ इस्टतिर नै फेसिङ गरिराखेको छ। यो खालको अवस्थामा चाहिँ हाम्रो नर्थ वेस्ट पार्टमा चाहिँ फर्किन जान्छ तपाईँको बम्सहरू चाहिँ र लगभग यो ठिकै रहन्छ होइन। जस्तै बाथरुमको पोजिसन यो यस्तो अवस्थामा चाहिँ ठिकै रहन्छ। अब यसलाई बेस्ट बनाउनलाई चाहिँ अझ जस्तै बम्सलाई वेस्टतिर अथवा इस्टतिर पार्न सके अझ राम्रो हो हैन, यसरी पनि मिलाउन सकिन्छ। अनि जस्तै यतापट्टिको पोजिसन पनि त्यस्तै त्यही साउथ इस्टतिरै फर्केको छ, यो ठिक ठिकै मान्छ। अब योभन्दा अझ बेटर चाहिँ के हुनसक्छ भने जस्तै यो कर्नरमा चाहिँ हामीले बाथरुमलाई यसरी यतापट्टि फर्काएर हैन, यसरी यो नर्थ इस्ट साइडमा फर्किएर बस्ने बनाइदियो भने अझ बेस्ट हुनसक्छ। अनि अर्को कुरा अब यसमा वास्तुको कुरा गर्दै जाँदा जस्तै भर्याङको पोजिसनलाई पनि एकदम इम्पोर्टेन्स मान्छ। जस्तै अब यो भर्याङ चाहिँ यहाँबाट यसरी राइट नै देखाइरहेछ भनेको यसमा वास्तुको चाहिँ प्रिन्सिपल अनुसारै छ। यसरी चाहिँ हामीले अलिकता जेनरली चाहिँ वास्तुका सिम्पल दोषहरू के के छ भनेर चाहिँ थाहा पाउन सक्छौँ। र तपाईँलाई पनि यसरी वास्तु सम्बन्धी केही जिज्ञासा छ, केही जानकारी लिन मन छ भने तपाईँले मलाई मेरो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।